वास्तवमै हामीले हाम्रा पर्वहरू, हाम्रा भाषा र संस्कृतिलाई संरक्षण गर्दै अझै हामी वास्तवमा चाहिँ कसरी यो समुदायलाई यो मुलुकमा स्थापित गर्ने हो, यो विषयमा त सबभन्दा पहिलो कुरो भनेको के हो त भने जागरण हो, त्यो शैक्षिक जागरण। जबसम्म हरेक समुदायको, हरेक व्यक्तिको चेतनाको स्तर माथि उठ्न सक्दैन, हामीले देख्ने गऱ्यौँ नि त। आज व्यवस्था परिवर्तन भएका चाहिँ छन्, पद्धति परिवर्तन भएका चाहिँ छन्, तर जसरी पद्धति अथवा व्यवस्था परिवर्तन हुँदै गर्दा तर नागरिकका अवस्थाहरू परिवर्तन हुन सकेका चाहिँ छैन। किन छैनन्? त्यसैले त्यो नागरिकको परिवर्तन, हरेक नागरिकको चाहिँ तपाईँको चाहिँ अवस्थामा परिवर्तन ल्याउनका लागि पनि हामी जो जहाँ छौँ हरेकका प्रवृत्तिहरूमा पनि आमूल परिवर्तन हुन जरुरी चाहिन्छ। आज व्यवस्था परिवर्तन भएका चाहिँ छन्, हाम्रा अवस्थाहरू परिवर्तन हुन सकेका चाहिँ छैनन्, हाम्रा प्रवृत्तिहरू चाहिँ जस्ताका तस्तै रहेका चाहिँ छन् हरेकको। त्यसैले गर्दाखेरि मेरो आग्रह के हो त भने आज हामीले यो पर्व मान्दै गर्दा यो पनि एउटा सिकाइ हो, यो सिकाइ हो। हिजो हामीले खाएर पिएर मात्रै आफन्तलाई मात्रै बोलाएर चाहिँ हामीले सीमित घरभित्र मात्रै बस्थ्यौँ नि त, तर आज अत्यन्तै विशाल रूपमा आज यसलाई त्यो ढङ्गले एउटा चाहिँ विस्तारित रूप दिएर र कमसेकम एउटा सिकाइका रूपमा पनि साथीहरूको भावना पनि जोडिएको चाहिँ छ। यसले यो एउटा सिकाइका रूपमा र यो समुदायलाई थप स्थापित गर्नका लागि पनि यसले अत्यन्तै एउटा चाहिँ राम्रो काम, सकारात्मक काम चाहिँ गरेको कुरा मैले महसुस गरेको चाहिँ छु।